दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले गरेको पोस्ट हटेपछि उनका समर्थकहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियानमा जुटेका छन्। नेपाल टाइम्स अनलाइन समाचारमा आज अनफलोको क्रम अझै नरोकिएको र यो अभियान कसले चलाइरहेको छ भन्ने खबर लिएर आएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजका फलोवर्स संख्या मंगलबार साँझबाट एकाएक घट्दैछ। त्यो क्रम अझै रोकिएको छैन। प्रधानमन्त्री ओलीका मंगलबारसम्म फेसबुक फलोवर्स 6,66,000 थिए, तर यो समाचार तयार पार्दासम्म फलोवर्स संख्या घटेर 5,91,000मा झरेको छ। देशका प्रधानमन्त्रीको फलोवर्स लगातार घटिरहेपछि यो अभियान कसरी चल्यो र कसले चलाइरहेको छ भन्ने चासो व्यापक बढेको छ। यो अभियान भने बालेनको प्रधानमन्त्री ओली लक्षित स्ट्याटस र त्यही स्ट्याटस फेसबुकबाट हटेको विषयसँग जोडिएको छ। बाल शोषण गरेको अभियोगमा अदालतले अनुसन्धान गर्नु भनेको व्यक्तिलाई पक्राउ गरी कारबाही नगरेको भन्दै मेयर बालेनले आइतबार फेसबुकमा एमाले प्रदेश सभा सांसद रेखा शर्मालाई पक्राउ किन नगरेको भन्दै एउटा पोस्ट गरेका थिए। प्रदेश सांसद शर्माको फोटो सहितको पोस्ट गरेका बालेनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। उहाँले एकजना नाबालिकालाई 8 वर्षसम्म घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। महानगरले विगत 2 महिनादेखि कारबाही गर्न भन्दा पनि यो सरकारले समातेको छैन, बालेनले लेखेका थिए। उनले अगाडि थपेका छन्, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको, तपाईका सांसद रेखा शर्मालाई बाल शोषण गरेको मुद्दा समाउन भन्छ, कहिले समाउने कि नसमाउने? यो बालेनको पोस्टपछि सामाजिक सञ्जालमा एमाले भर्सेस बालेन देखियो। एमालेको भातृ संगठन अनेरा सभ्यूका अध्यक्ष समीक बडाल बालेनको विरोधमा उत्रिए। बालेनले रेखा शर्माको विषयलाई तोडमोड गरेको उनले आरोप लगाए। उनले बालेनलाई भारतीय गुप्तचरको सम्पर्कमा रहेर काम गरिरहेको सम्मका गम्भीर आरोप समेत लगाए। यही बीच बालेनले एउटा अर्को स्ट्याटस लेखे। मेयर बालेनले सोमबार रेखा शर्माले बालबालिकाको शोषण गरेको भन्दै आफ्नो फेसबुकमा लेखे, बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायत काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यहाँ पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिँदै बालेनले लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्ना कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। यो पोस्टपछि एमाले समर्थकहरू झनै आक्रोशित भए। यही बीचमा मंगलबार बालेनको फेसबुकबाट शर्मालाई किन पक्राउ नगरेको भन्दै ओलीलाई प्रश्न गरिएको पोस्ट हट्यो। त्यसपछि पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ भनेर मंगलबार साँझ बालेनले फेसबुकमा स्ट्याटस लेखेपछि सामाजिक सञ्जालमा सुरु भयो प्रधानमन्त्रीको फेसबुकबाट फलोवर्स घटाउने अभियान। यो अभियानमा सबैभन्दा अघि बालेनलाई मेयरमा चुनाव जिताउन भूमिका खेलेको मेन्स रुम रिलोडेड MRR group नै सक्रिय रहेको बताइन्छ। यो ग्रुपमा 52,000 बढी सदस्यहरू रहेका छन्। 2 वर्ष अघि परराष्ट्र मन्त्री रहेकी काङ्ग्रेस नेत्री आर्जु राणा देउवाले समेत बालेनलाई रुटिन अफ नेपाल बन्द नामक फेसबुक पेजले सहयोग गरेको भन्दै सामाजिक सञ्जालको शक्तिको उदाहरण प्रस्तुत गरेकी थिइन्।